1 करोड धरौटी। रूपन्देही जिल्ला अदालत सम्माननीय न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 1 करोड धरौटीमा छोड्न आदेश दिएको छ। यो भिडियो हेर्नुहोस्।
संशोधन तत्काल प्राप्त प्रमाणबाट ती प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारेखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पूर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ।
यो आदेशलाई सम्मान गर्दै म रूपन्देही जिल्ला अदालतका सम्माननीय न्यायाधीशज्यूलाई सोध्न चाहन्छु के गरिबको छोरो पैसा नहुनेले करोडौं रुपियाँ धरौटी तिर्न सक्छ? यो भन्दा त बरु तिमीले गल्ती नै गरेका छौ भनेर पूर्वपक्षको लागि थुनातिरै पठाइदिनु पर्ने। यति धेरै पैसा आखिर के को लागि हो? रवि लामिछाने न सहकारीको सदस्य, न सहकारी सञ्चालक, न त्यो सहकारीबाट कुनै ऋण लिएर आफूले खर्च गरेको, तर पनि नगरेको गल्तीमा यति धेरै विष किन लागिरहेको छ रासोपाका सभापतिलाई? के एउटा राजनीतिक, एउटा पूर्व गृहमन्त्री भनेरै यति धेरै चाहिँ राजनीतिक प्रतिशोध, के राजनीतिक प्रतिशोधको गन्ध अदालतभित्र पनि आएको हो त? आम सर्वसाधारण जनताले चाहिँ अब प्रश्न गर्न थालेका छन्। 1 करोड रुपैयाँ यो सामान्य पैसा एउटा गरिबको लागि होइन। भले यो रकम रवि लामिछानेको ब्याङ्कले जिम्मेवारी बसेर बुझाइदिएको छ, यदि पछि रविको मुद्दा उनी निर्दोष भए भने उक्त पैसा सरकारले ब्याङ्कलाई रिटर्न गर्छ भने, उनी दोषी भए भने रविको सम्पत्ति जफत गरेर भए पनि ब्याङ्कले आफ्नो पैसा असुली गर्छ। तर जे होस्, सम्माननीय अदालत, सम्माननीय न्यायाधीशको डिसिजन मान्नुपर्ने हुन्छ। आज रासोपाका सभापति 1 करोड रुपियाँ धरौटी तिरेर बाहिर निस्केका छन्। कास्की, काठमाडौँ र रूपन्देही गरेर अहिलेसम्म उनीले 2 करोड 25 लाख रुपियाँ धरौटी तिरिसकेका छन्। के गरिबको छोराले यत्रो पैसा तिर्न सक्छ? अब चाहिँ अलिकति सम्माननीय न्यायाधीशज्यूहरूले पनि सोच्ने बेला चाहिँ भएको छ। सांसद भवनबाट गरेको भविष्यवाणी रवि आफैलाई मिल्यो।
अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु।
गगन भन्छन् अहिलेको केपी र शेरेभन्दा म राम्रो काम गरेर देखाउँछु।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ हामीले। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नु।
नमस्कार दर्शक महानुभावहरू, रवि लामिछानेले पार्लियामेन्ट भित्रैबाट भनेका थिए र उनीले ठोकुवाका साथ दाबी पनि गरेका थिए कि अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धनले रासोपा अर्थात् मलाई सक्नको निम्ति हदैसम्म पार गर्न सक्छ र गरिरहेको छ, त्यो स्पष्ट मैले देखिसकेको छु भनेर उनले पार्लियामेन्टबाटै घोषणा गरेका थिए। उक्त उनको जीवनमा त्यस्तै पर्न गएको छ। अहिलेको सरकारले, केपी र शेरबहादुरको सरकारले उनलाई पटक पटक निर्दोष हुँदा पनि बारम्बार दुःख दिने गरेको छ। आज काङ्ग्रेसका महामन्त्री, जसलाई बाख्रा चोर भनेर पनि जनताले चिन्छन्, जसलाई बाख्रा भनेर पनि सामाजिक सञ्जालमा परिचय दिइरहेका छन्, तिनै गगन कुमार थापाले भनेका छन्, केपी शर्मा ओली अर्थात् कीर्तिप्रसाद ओली, शेरबहादुर देउबा र प्रचण्ड भन्दा म राम्रो काम गर्न सक्छु, म प्रधानमन्त्री बने भने राम्रो काम गर्न सक्छु भनेर ठोकुवा पनि गरेका छन्। र उक्त आज साढे बलात्कारीकै रूपमा आफ्नो परिचय बनाउन सफल नेकपा एमालेका नेता महेश बस्नेतले के के हरकत गरेका छन्, आउनुहोस् आज तपाईँहरूमाझ उनले गरेका यी क्रियाकलापहरू एकपछि अर्को तपाईँ हामी मिलेर हेरौँ।
अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व पक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो।
महेश बस्नेतबाटै तपाईँमाथि हिंसा भयो,
हिंसा छ, मसँग प्रमाण पनि छ मोबाइलमा।
शारीरिक हिंसा भयो, हजारौँ प्रमाण अहिले पनि छन्।
हजुर, हजारौँ प्रमाण अहिले पनि छन्, मेरै मोबाइलमा छ, यही मोबाइलमा छ। म परेको खण्डमा अदालतमा यो मोबाइलै दिन्छु।
सामाजिक रूपमा तपाईँलाई नाङ्गो बनाइयो होइन?
सत्य नाङ्गै आउँछ भन्छ नि, मेरा हरेक अङ्ग अङ्गको सबै फुकालिसकेपछि नाङ्गै भइसकेपछि के हुन्छ त भन्दा सबै कुरा देखिन्छ नि त।
महिलाले पूर्व मन्त्री बस्नेतले औषधि खुवाएर र अपरेसन गर्न लगाएर 2 महिना 15 दिनको भ्रूण हत्या गराएको आरोप लगाउँदै गत 7 गते हुलाक मार्फत प्रहरीमा जाहेरी पठाएकी थिइन्। उनले पठाएको उक्त जाहेरी मुलुकी अपराध संहिता 2074 अनुसार प्रहरीमा दर्ता भएको हो।
एमालेका होनहार युवा नेता भनेर चिनिने, जसलाई बलात्कारीको ट्याग पनि लागिरहेको छ र आम सर्वसाधारणले बलात्कारी नै भनेर चिन्ने गर्छन्, त्यही नेता हुन् महेश बस्नेत, जसका यी तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएका छन्। शोभा पाठक नामकी युवतीसँग अपार्टमेन्ट लिएर उनलाई श्रीमतीकै रूपमा ट्रिटमेन्ट गर्दै आएका महेश बस्नेत र उनी बीचमा केही खटपट भइसकेपछि निकै त्यो वाद विवाद चर्कियो र शोभा पाठकले हार गुहार मागेर आफूले महेश बस्नेतको श्रीमती भएको दाबी गरी पनि गरेकी थिइन् र महेश बस्नेतकै गर्भ बोकेर उनीले एबर्सनसम्म गराएको पीडा उनीले पोखेकी थिइन्। उक्त शोभा पाठकले फेरि आफू निकै पीडामा भएको र नेपालको अदालतले पनि न्याय नदिएको र साढे बलात्कारीको रूपमा चिनिएको महेश बस्नेतलाई कानुनले पनि केही गर्न नसकेको भनेर फेरि अनसन बस्ने तयारी गरेकी छिन् र यी तस्बिरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। महेश बस्नेत पछिल्लो समय गुन्डाहरूको नाइके र साढे बलात्कारीको रूपमा उनले आफ्नो परिचय बनाउन सफल भएका छन्। एउटा राजनीतिज्ञले के यतिको परिचय उनीलाई सुहाउँछ त? जनताले यसरी चाहिँ यो नामबाट चिन्दाखेरि साँच्चीकै महेश बस्नेतलाई उनको जीवनमा, पर्सनल जीवनमा कतिको यसले असर गरेको छ होला त? के महेश बस्नेतले अलिकति पनि आफ्नो पर्सनल जीवन सोचेका छन् त? यी तस्बिरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र महेश बस्नेतले शोभा पाठकलाई गरेको च्याटहरू, जुन च्याटहरू तपाईँ हामीले पढ्न पनि सक्दैनौँ, यो म स्क्रिनमा देखाइदिन्छु, तपाईँहरू आफैले पढ्नुहोस्। र एमालेको पछिल्लो केपी बाको निकै कान्छो झट्किलो छोरो भनेर चिनिने साढे बलात्कारीको परिचय बनाउन सफल महेश बस्नेतलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, कृपया सबैजनाले कमेन्ट गरिदिनु होला। नमस्ते, जय नेपाल।